फेरि नयाँ खालके, कहिले पनि पुरानो हुँदैन क्या परमेश्वरको वचन चाहिँ हैन। मैले अनुभव गरेको जति पढो त्यति नयाँ, जति आजभन्दा कति वर्ष अगाडि हैन परमेश्वरले यो वचन लेख्नु भएको, कति सय वर्ष अगाडि हैन, कति हजार वर्ष अगाडि परमेश्वरको वचन लेख्नु भएको, तर पनि अहिलेसम्म स्टिल नयाँ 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 भइरहेको छ। कस्तो अचम्मको वचन है परमेश्वरले बोल्नु भएको, उहाँको मुखबाट बोल्नु भएको वचन कति अचम्मको लाग्छ। घरिघरि म सम्झन्छु कति उहाँको चेलाहरू, अनि यो उत्पत्तिदेखि यता मलाकीसम्मको वचन त कति सय अगाडि लेखेको हो नि त होइन। अनि यीशु ख्रिस्ट आइसके पछाडि फेरि यता स्टिल अहिलेसम्म जति दिन प्रतिदिन हामी पढ्छौँ त्यति धेरै नयाँ कुरा हामीले पाइरहेका हुन्छौँ। हामी तपाईँहरूलाई म सोध्न चाहन्छु, तपाईँले कहिले पनि यो वचन पुरानै हो, मैले पहिला कोही पुरानो लाग्यो भनेर तपाईँहरूलाई लागेको छ अहिलेसम्म?
लागेको छैन, लागेको छैन।
लागेको छैन है। मलाई पनि परमेश्वरको वचन जति पढ्दै जान्छु है, 3 चोटि 4 चोटि एउटै खण्डबाट झन् नयाँ वचन 91 हामी दिन रात पढ्छौँ नि, तर जति पढ्छौँ त्यति त्यही दिनको लागि नयाँ हुन्छ होइन। हिजोको लागि हिजोकै दिनको लागि नयाँ थियो भने आजको दिनको लागि आजकै दिन नयाँ भएको छ।
आमेन।
आमेन। अनि हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, उहाँको मात्र वचन होला जहिले पढेर पनि दिक्क नलाग्ने। नभए हामी एउटा किताबहरू पढ्यौँ भने हामीलाई एकछिन पढ्यो भने फेरि भोलिपल्ट पनि त्यही पढ्नलाई कति दिक्क लाग्छ होइन। तर परमेश्वरको वचन मात्र होला जति पढे पनि पढौँ पढौँ लाग्ने, जति सुने पनि अझै धेरै सुनौँ सुनौँ लाग्ने। संसारमा एउटा मात्र धेरै पढिने किताबहरू चाहिँ मध्येमा चाहिँ बाइबल पनि आउँदछ होइन। यो चाहिँ संसारिक व्यक्तिहरूले पनि पढ्दो रहेछ है, हामी थाहा पाउँछौँ त्यहाँबाट। धेरै क्विज कन्टेस्टहरूमा सोधिएको क्वेसन्स हो। सबैभन्दा धेरै पढिने बुक चाहिँ कुन हो भन्दाखेरि बाइबल भनेर है, एकदम सत्य। अनि आज यो बाइबल चाहिँ यति धेरै मानिसहरूले पढ्दो रहेछन् क्या, यो पढेर चाहिँ यहाँबाट चाहिँ ज्ञानहरू प्राप्त गर्न सकिन्छ होइन, बुद्धिहरू प्राप्त गर्न सकिन्छ। हरेक थोक चाहिँ बाइबलभित्र नै छ क्या। विजय यहीँबाट यहीँ छ होइन, ज्ञान यहीँ छ, धन यहीँ छ, पैसा सुनहरू सबै कुरा चाहिँ कहाँ छ त? परमेश्वरको वचनभित्र छ। वचन कति शक्ति, फेरि दिन प्रतिदिन त्यही वचन नयाँ हुँदै जान्छ। अनि वाह, हाम्रो परमेश्वरले कति अलौकिक वचनहरू बोल्नु भएको होइन। यो त सबै उहाँले बोलेको वचन हो नि त। यो वचन लेख्ने व्यक्तिहरू पनि वाह धन्यको होइन, जसरी उहाँले भन्नुहुन्छ त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय राख्दछ। आज यो वचन लेख्ने व्यक्तिहरू त झन् कति धन्यको भयो होला जस्तो लाग्छ मलाई। अनि म तपाईँहरूको माझमा आजको दिनमा अनि म के बोलौँ के पढौँ भन्दै म अन्यलमा थिएँ, कन्फ्युजमा थिएँ। अनि प्रार्थना गर्दै गर्दाखेरि योना भनेर दिमागमा आयो। अनि योनाकोबाट म बोल्न लागिरहेको छु होइन। अनि यो भात पकाउँदै गर्दाखेरि पवित्र आत्माले दिनुभयो वचन है मलाई। मसला पिस्दै थिएँ, मसला पिस्दै थिएँ, परमेश्वर म भोलि मेरो वचन छ के बोलौँ, अहिलेसम्म अन्धा धन्दा छु भन्दै मसला पिस्दै थिएँ, पिस्दा पिस्दै योना भनेर आयो क्या। अनि फेरि बेलुका अनि मैले गएर पढेँ। अनि त्यस पछाडि अनि मलाई परमेश्वरले दिनुभएको यो वचन। अनि यहाँ शीर्षक छ योना परमप्रभुबाट भागेका। म 1 देखि लिएर 17सम्म पाठ गर्नेछु। तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला है, यो वचन कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू तपाईँले सुन्दा सुन्दै थाहा पाउनुहुनेछ। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे, तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराएर प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले तिम्रो ख्याल राख्नुहुनेछ, हामी नष्ट हुनेछौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ र यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिए, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र जमिन दुवै बनाउनु भयो। यस कुराले तिनी डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामने।
भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै गए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामी के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनार लाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन झन खराब हुँदै गयो। यसकारण तिनीहरूले समुद्रमा पुकारा गरेर परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लिएको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो। 3 दिन 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। आमेन। हामी प्रार्थना गर्नेछौँ। शक्तिशाली परमेश्वर, पवित्र आत्मा प्रभु नि, यो वचन मेरो दिमागले होइन, मेरो ज्ञानले होइन, मेरो बुद्धिले होइन, तर पवित्र आत्मा तपाईँले दिनुभएको वचन हो। अनि यसलाई प्रकाश खोल्नको निम्ति पनि तपाईँको सहायता मलाई चाहिन्छ। ओ पवित्र आत्मा, तपाईँले अघि नै मेरो ओठ र जिब्रोलाई कन्ट्रोल गरिसक्नु भएको छ, यो विश्वास गर्दछु। अनि प्रभु, मैले जे बोल्नुपर्ने हो त्यो मात्र म बोल्दछु र मेरो दिमागले र मेरो ज्ञानको कुराले म केही पनि बोल्दिनँ। तपाईँको पवित्र आत्माको अगुवाईमा मेरो जिब्रोलाई तपाईँले कन्ट्रोल गरिसक्नु भएको छ, म यो जान्दछु अनि विश्वास गर्दछु। धन्यवाद चढाउँदछु यीशुको नाउँमा, आमेन। यहाँ हामीले सर पढ्दैखेरि थाहा पायो होइन, योना भन्ने व्यक्ति चाहिँ को थिए अनि योनाको काम के थियो अनि योनालाई चाहिँ परमप्रभुले के अर्डर गर्नुभएको थियो, परमप्रभुले चाहिँ त कहाँ जा भन्नुभएको थियो, तर योनाले चाहिँ के गरे हामीले पढ्दा पढ्दै थाहा पायो होइन। परमप्रभुले योनालाई भन्दै हुनुहुन्थ्यो, त चाहिँ निनवेमा जा, किनकि निनवे सहर चाहिँ एकदमै डरलाग्दो पापले भरिएको सहर भएको छ। मेरो दृष्टिमा ती मानिसहरूले एकदमै घिनलाग्दो डरलाग्दो पापहरू गरिरहेका छन्। अनि त्यो निनवे सहरलाई भन्, तिमीहरू चाहिँ पश्चाताप गर, फर्क भन् भनेर योनालाई परमेश्वरले अराउनु भएको थियो। किनकि योना चाहिँ कस्तो रहेछ भनेर हामी यहाँ थाहा पाउन सक्छौँ। डाइरेक्ट परमेश्वरको आवाज सुन्ने, परमेश्वरसँग बातचित गर्ने व्यक्ति रहेछ होइन, अनि परमेश्वरसँग आम्ने सामने बोल्ने व्यक्ति रहेछ। नभए साधारण नबोल्ने व्यक्ति भए त योनालाई थाहै हुँदैन थियो ऊ कहाँ जानुपर्ने, कसो गर्नुपर्ने। तर उसले भनेको छ, त को होस् भनेर त्यस जहाजमा भएका मानिसहरूले सोद्धाखेरि योनाले भनेको छ, म चाहिँ परमप्रभुको सेवक हो, स्वर्ग र पृथ्वी र जमिनलाई बनाउनु हुने परमप्रभुको सेवाको काम म गर्दछु भनेर उसले निर्धक्क साथ भनेको छ। उसले भन्नुमा डराएको छैन। अनि योनालाई थाहा छ कि म चाहिँ परमप्रभुले भन्नुभएको ठाउँ एकतिर हो, तर म चाहिँ अर्कोतिर गएको छु। अनि यो समुद्रमा चाहिँ यस्तो डरलाग्दो जहाज पल्टिने गरी हावा हुन्डरी बाढीहरू आएको छ भनेर योनालाई राम्रोसँग थाहा छ। किनकि के कसरी थाहा हुन्छ, हामीलाई पनि थाहा हुँदैन म चाहिँ के गरिरहेको छु, कतिचोटि मलाई परमेश्वरले के भन्दै हुनुहुन्छ भनेर कतिचोटि हामी त बुझ्दैनौँ। तर योनाले स्पष्ट रूपमा बुझेको छ, किनकि योना चाहिँ दिनरात परमप्रभुको उपस्थितिमा परमप्रभुको आम्ने सामने बातचित गर्ने व्यक्ति हो। हामी यहाँबाट थाहा पाउन सक्दछौँ। अनि योना जाँदै गर्छ समुद्रमा, त्यस्तो घनघोर हुन्डरीहरू चलिरहेको छ, त्यस्तो घनघोर बाढीहरू आइरहेको छ, तर योना चाहिँ कसरी भुसुक्क निदाउन सकेको होइन। आज ती मानिसहरू पनि अत्तालिरहेका छन्, यो कसको कारणले भएको, के भएको, हामी अब कसरी बाँच्ने। उनीहरूलाई ज्यानको पनि एकदमै माया लागिरहेको छ, उनीहरू चाहिँ एकदमै डराइरहेका छन्। अनि योनाको कारणले नै हो भनेर चाहिँ जब चिट्ठाहरू हाल्दाखेरि प्रुफ हुँदछ। अनि योनाले भन्दछ, हो मेरै कारणले गर्दाखेरि चाहिँ यो तिमीहरू चाहिँ आज आपतमा परेका छौ, मेरै कारणले गर्दाखेरि चाहिँ म यहाँ जानुपर्ने थियो तर म अर्कै ठाउँमा गएको कारणले गर्दाखेरि चाहिँ। अनि मानिसहरूलाई थाहा भएछ, किनकि योनाले अगाडि नै भनेको थियो होला सायद, म चाहिँ यस्तो यस्तो कारणले म यता भाग्दैछु भनेर सायद त्यहाँ जहाजमा चढ्दै गर्दा गफहरू गर्दा बोलेको थियो होला, किनकि यहाँ वचनमा भनेको छ अगाडिबाटै मानिसहरूलाई थाहा थियो भनेर होइन। अनि भनेको छ। अनि मानिसहरू चाहिँ अब तिमीलाई के गरौँ भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ समुद्रमा फालिदियो भन्दाखेरि ती अन्य जाति मानिसहरूले पनि परमेश्वरको भय राखेका छन्। आमेन। अन्य जाति मानिसहरूले जब परमेश्वर प्रदर्शन गर्नुहुनुहुन्छ नि, जब परमेश्वर पवित्र आत्मा प्रकटीकरण हुनुहुन्छ नि, आज अन्य जातिहरू, कहिले येशूलाई नचिनेको व्यक्तिहरू, कहिले येशूको बारेमा नसुनेको व्यक्तिहरू पनि परमेश्वरको सामनेमा चाहिँ घुँडा टेक्न बाध्य हुँदछन्। आमेन। जसरी त्यो जहाजमा चाहिँ उनीहरूले आफआफ्नो देवतालाई पुकारिरहेका छन्, सायद त्यहाँ परमेश्वरलाई मान्ने त कोही पनि थिएन, त्यहाँ भनिरहेको छ एकजना योना बाहेक अरू सबै अन्य जाति थिए। अनि तिनीहरूले पनि जब त्यो कुराहरू भएको देख्यो, जब यो घटनाहरू घटेको देख्यो, अनि परमेश्वरको भय राखेका छन्। आमेन। आज अन्य जाति व्यक्तिहरूले त कति धेरै परमेश्वरको भय राखेका छन्, अनि उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्ने काम गरेका छन्, परमेश्वरलाई भाकल चढाएका छन् आज, होइन? अनि यो वचन पढ्दै गर्दाखेरि चाहिँ वाउ, परमेश्वरको प्रकटीकरण, पवित्र आत्माको प्रकटीकरण कति महान। त्यही ठाउँमा परमेश्वरले चाहनुभयो भने, पवित्र आत्माले चाहनुभयो भने हजारौँ हजारको भिडमा हामीले सुसमाचार सुनाउनु पर्ने रहेन रहेछ। ठाउँको ठाउँ परमेश्वरमा चाहिँ घुँडा टेक्ने मानिसहरू आउने रहेछन्, होइन? यो वचन पुरानो करारको वचन हो है, यो नयाँ करारको वचन होइन। पुरानो करारमा त परमेश्वरको यति साह्रो शक्तिशाली काम प्रकट हुन्थ्यो भने, तर अहिलेको समयमा, अहिलेको मण्डलीहरूमा पवित्र आत्मा चाहिँ हराएर गएको जस्तो कुराहरू भइरहेको छ, होइन? अहिलेको समयमा अहिलेको मण्डलीहरूमा कयौँ मण्डलीहरू चाहिँ आज सुस्त मण्डली भएको छ, सुस्त मण्डली भएको छ। पवित्र आत्मा हुनुहुन्न, आफ्नै आफ्नै जीवन जिउने, होइन? चाहे मन लागे चर्च आउने, मन नलागे नआउने, मन लागे प्रार्थना गर्ने, मन नलागे प्रार्थना नगर्ने, होइन? मन लागे परमेश्वरको भय मान्ने, अनि केही समय सुख शान्तिहरू आउन थालेपछि चाहिँ परमेश्वरलाई पर राख्ने मण्डलीहरू आज धेरै छन्। आज अन्य जातिहरूले त परमेश्वरको यति साह्रो भय मानेर उहाँलाई भाकल गरिरहेका छन्, होइन? आज हामी विश्वासी जनहरूले झन् कति धेरै परमेश्वरको भय मान्नुपर्दछ। उत्पत्तिदेखि प्रकाशसम्म हेर्नुभयो भने धन्य त्यो व्यक्ति जसले परमप्रभुको भय मान्दछ, धन्य त्यो व्यक्ति जसले परमप्रभुको उपासना गर्दछ, त्यसलाई कुनै पनि उत्तम कुराको अभाव हुने छैन। अनि त्यसको पुस्ता पुस्तामा चाहिँ मेरो आशिष चाहिँ रहिरहन्छ।
Yes, Amen.
एक पुस्तामा मात्र होइन है, हाम्रो शरीरसम्म मात्र होइन है, आउने पुस्ता।
Yes, yes.
भजन 111 पढ्नु होला तपाईँहरूले, त्यहाँ कति तेरो पुस्तामाथि, तेरो वंशमाथि, हरेक कुरामाथि चाहिँ कुनै कुराको अभावमा म राख्दिनँ।
Amen, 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 Amen. Yes, Amen, Amen. Yes, Amen. Yes, Amen.
वा परमेश्वर आफ्नो वचनमा कति विश्वासयोग्य हुनुहुन्छ, होइन?
Yes, Lord, Amen. Yes, wow, thank you.
आफ्नो वचनमा कति विश्वासयोग्य हुनुहुन्छ।
Yes, Amen.
अनि जब हामी उहाँको वचनहरू पढ्दछौँ नि, अनि उहाँले तपाईँ र मेरो जीवनमा गरेका हरेक सयौँ हजारौँ प्रतिज्ञाहरू चाहिँ हामी पाउँदछौँ। अनि हामीलाई चाहिँ जीवन जिउन एकदमै सहज हुँदछ, हाम्रो परिस्थितिहरूमाथि विजय हुनको लागि एकदमै सहज हुँदछ।
Wow.
केले त भन्दा परमेश्वरको वचनले।
Amen.
प्रिय मण्डलीका आमा दिदीबहिनीहरू, आज तपाईँ अनि हामी कहाँ छौँ, कुन परिस्थितिमा छौँ, कतिको परमेश्वरको भय मानिरहेका छौँ, कतिको उहाँको उपासना गरिरहेका छौँ, होइन? दुःखहरू आइपर्दा मात्र प्रभु प्रभु, अनि त्यस पछाडि सामने भए पछाडि फेरि ब्याक टु संसारकै जीवन, होइन? तर परमेश्वरले भन्दै हुनुहुन्छ, धन्य त्यो व्यक्ति जसले दिनरात परमप्रभुको भय मान्दछ, जसले परमप्रभुको उपासना गर्दछ, त्यो व्यक्तिलाई चाहिँ मेरो शिर उच्च पदले सम्मान, अनि अन्य जातिहरूको बिचमा एउटा उत्तराधिकार, त्यसको शिर चाहिँ कहिले पनि शर्मले झुक्ने छैन। हामी विश्वासीहरूलाई कति सजिलो छ, कति सहज बाटोहरू छ। हामीले गर्नुपर्ने एउटै मात्र काम छ, परमप्रभुको भय मान्ने, परमप्रभुको उपासना गर्ने, उहाँले दिनुभएका आज्ञालाई पालन गर्ने, त्योभन्दा इधर उधर हामी नजाने। त्यस पछाडि आशिष त उहाँले नै ल्याउने हो, उहाँले नै गर्ने हो। उहाँले भनेको कुरा चाहिँ तपाईँ अनि मैले गर्नु पर्यो। अनि आशिष दिने काम चाहिँ पवित्र आत्माको हो। अनि त्यो आशिषलाई पख्रिने पर्खिने हाम्रो हृदय स्थिरताको हृदय हुनु पर्यो। अनि परमेश्वरको वचन भन्दछ। अनि यो परमेश्वरले हामीलाई कतिचोटि त यो बाटोमा जा, त यो ठाउँमा जा, तैँले यो गर त्यो गर भनिराख्नु भएको छ। सहज हाम्रै जीवनको असल दिनको लागि, हाम्रै जीवनको उन्नतिको लागि, हाम्रै जीवनको प्रगतिको लागि। तर हामी चाहिँ कतातिर जान्छौँ? कतिचोटि हामी गलत डिसिजन गर्छौँ, कतिचोटि हामी गलत कुरालाई अँगाली पठाउँछौँ, कतिचोटि हामी बाहिरको कुराहरूलाई अँगाली पठाउँछौँ जो चाहिँ परमेश्वरलाई मन पर्दैन। अनि योना जस्तै माछाको पेटभित्र हामी छिर्नु बाहेक अरू कुनै केही नै हुँदैन। अनि त्यस पछाडि दुःखहरू आइपर्छ, त्यस पछाडि रोगहरू आइपर्छ, त्यस पछाडि कष्टहरू आइपर्छ। तर हामी परमेश्वरमा हामी आफ्नै कारणले गर्दाखेरि चाहिँ हामी रोगहरू निम्त्याउँदो रहेछौँ, आफ्नै कारणले गर्दा चाहिँ हाम्रो जीवनमा गरिबी आउँदो रहेछ, आफ्नै कारणले गर्दाखेरि चाहिँ हामी एकदमै दरिद्र पर्दो रहेछौँ। परमेश्वरले त हामीलाई कहिले पनि त्यस्तो बनाउन चाहनु भएको छैन। उत्पत्तिदेखि प्रकाशसम्म हेर्दै गयो भने चाहिँ परमेश्वरले दिनुभयो त्यो दुःख, परमेश्वरले ल्याउनु भयो यो दुःख भनेर कहिल्यै भन्दैन। दुष्ट दुःख रोग बिराम चाहिँ कसले ल्याउँदछ त? शैतानले ल्याउँदछ। यो कतिजना विश्वासीहरूको थट चाहिँ यो कुरामा चाहिँ एकदमै नेगेटिभ भइरहेको छ। परमेश्वरले मलाई यो परिस्थितिहरूबाट लानुभयो अनि आज म त्यो होइन, तपाईँ र मेरो कारणले गर्दाखेरि नै तपाईँ र मेरो गलत डिसिजन, गलत निर्णय, गलत जीवन जियाएको कारणले गर्दा नै हामी त्यो दुःखको बाटो भएर हामी जान्छौँ, त्यो मृत्युको बाटोहरू भएर जान्छौँ। तर परमेश्वरले त यहाँ जा त्यहाँ जा भन्दै हुनुहुन्छ, तर मेरो दिमागले चाहिँ होइन, म परमेश्वर तपाईँलाई साइडमा लाउँछु, पहिला मेरो काम सिध्याउँछु, म त्यहाँ जान्छु, अनि म जवानभरि चाहिँ म संसारको जीवन जिउँछु, अनि बुढेसकालमा चाहिँ म तपाईँको सेवा गर्छु। आज कतिजनाको थट्सहरू चाहिँ त्यस्तो भएको कारणले गर्दा परिवारहरू चकनाचुर भइरहेको छ, मण्डलीहरू चकनाचुर भइरहेको छ, होइन? आज एउटा विश्वासी जीवन, विश्वासी व्यक्तिहरू हारको जीवन जिरहेका छन्, होइन? हरेक कुराले घेरिएको जीवन जिरहेका छन्। किन भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको आज्ञाहरूलाई चाहिँ उल्लङ्घन गरेको कारणले, परमेश्वरलाई दिनुभएको हामीलाई जुन कुरा गर भन्नुभएको छ त्यो चाहिँ नगरेर हाम्रै मनमर्जी गरेको कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ माछाको पेटभित्र छिर्ने जस्तै हाम्रो जीवनमा विभिन्न परिस्थितिहरूबाट हामी फेस गरिरहेका छौँ। यो कुरा चाहिँ हामीले क्लियर जान्नुपर्छ। अनि यति जान्दा जान्दै पनि, यति हामीले बुझ्दा बुझ्दै पनि हामी यदि गलत डिसिजन गर्छौँ भने चाहिँ त्यसको लेखा चाहिँ परमेश्वरले लिनुहुन्न, त्यसको लेखा चाहिँ तपाईँ अनि मैले नै दिनुपर्छ। जसरी योनाले दिएको छ, जसरी योना परेको छ त्यो पेटभित्र, होइन? अनि उसले त्यस पछाडि चाहिँ परमेश्वरको महान कुराहरूलाई सम्झेको छ। जब ऊ चाहिँ हामी यता पढ्दै गयौँ भने योनाको प्रार्थना छ, अनि त्यस पछाडि योना निनवेमा गएको छ। अन्तिममा त अप्सनै हुँदैन, अन्तिममा कहाँ आउने? परमेश्वरमा। प्रभु म हारे, प्रभु म थाके, प्रभु अब म सकिनँ, यो जीवनबाट हारे, अब म तपाईँकै चरणमा मर्ने बेलामा आएर के गर्नु, होइन? त्यस पछाडि केही अप्सनै हुँदैन। त्यो व्यक्ति त हारको जीवन जिउँछै जिउँछ, उसको घराना, उसको छोराछोरी पनि त्यसरी नै जीवन बिताइराख्नु परेको हुन्छ, होइन? कतिचोटि चाहिँ आज विश्वासीहरूले चाहिँ एउटा गलत डिसिजन गरेको कुराहरू म देख्दछु। कतिवटा चर्चहरूमा गलत वचनहरू, गलत किसिमको शिक्षाहरू दिएको कारणले गर्दाखेरि आज मण्डलीहरू परमेश्वरको पछि होइन, तर पैसाको पछि लागिरहेको, फ्युचरको पछि लागिरहेको, होइन? यो होइन कि नपढ्ने, परमेश्वरमै मात्रै दिनरात चर्चमै मात्रै आउने यताउता होइन, तर जे गर्दा पनि परमेश्वरमा रहेर, आमेन। जे गर्दाखेरि पनि परमेश्वरमा, यदि पढ्दैछ भने स्कुलमा जान्छ, परमेश्वरमा रहेर इमान्दारी हुनु पर्यो, आमेन। यदि घरमा छ भने, उसले कुनै बिजनेस गर्दैछ भने परमेश्वरमा रहेर इमान्दारी बिजनेस गर्नु पर्यो, आमेन। छिट्टो धनी हुनको लागि उसले दुई नम्बरी काम गर्नु भएन। पतन त आउँछै आउँछ। जो मानिसले गलत कुरा गर्छ त्यसको जीवनमा पतन त हुन्छै हुन्छ, उसले परिणाम त भोग्नै पर्छ। यो नसम्झिनुहोस् कि म चाहिँ स्वर्गमा गएर चाहिँ मैले दुःख भोग, होइन, यही संसारमा हुँदाखेरि नै परमेश्वरले हरेक कुराको लेखाजोखा लिनुहुन्छ। प्रियहरू, हामी एकदमै सतर्क हुनुपर्ने समय रहेको छ। हाम्रो छोराछोरीहरूलाई हामी कसरी परमेश्वरको वचनमा, यो चुनौती छ बाबा आमाहरूलाई, विशेष गरी आमा दिदीबहिनीहरूलाई चुनौती छ। संसारको कुरा उनीहरूको दिमागमा भर्दैछौँ कि परमेश्वरको कुरा? परमेश्वरमा जानुपर्छ, परमेश्वरमा त जे पनि गर्छस् परमेश्वरमा रहेर गर्नुपर्छ, होइन? एकछिनको लागि परमेश्वरलाई साइड राखेर ए संसार यस्तै हो, त्यो रेभरेन्डले त यसो गर्यो, त्यो पास्टरले त यसो गर्यो, हामीले यसो गर्दा के हुन्छ? होइन, जसले जसोसुकै गरोस् डजन्ट म्याटर, तर मैले चाहिँ के गर्दैछु, मैले चाहिँ कस्तो डिसिजन गर्दैछु मेरो जीवनको लागि, मैले चाहिँ को निर्णय गर्दैछु, होइन? यो चाहिँ एकदमै इम्पोर्टेन्ट थिङ्स हो। प्रिय आमा दिदीबहिनीहरू, आज पवित्र आत्माले तपाईँ र मलाई यत्तिकै यस ठाउँमा खडा गर्नुभएको छैन। हाम्रो ब्याकग्राउन्डहरू, हाम्रो विगतहरू हामी सम्झ्यौँ भने मलाई एकदमै कहानी लागेर आउँछ। परमेश्वरले आज यस ठाउँमा ल्याउनुको पनि ठुलो उद्देश्य छ। मैले जानेको छु, मैले बुझेको छु र मलाई परमेश्वरमा मात्र एकदमै विश्वास लाग्दछ। अनि यी दिनहरूमा मैले जानेको सिकेको परमेश्वरको उपस्थितिमा रहँदाखेरि, बाइबल अध्ययनमा रहँदाखेरि, प्रार्थनामा रहँदाखेरि संसारको कुरा बिल्कुल होइन, एकदम परमेश्वरको कुरा, एकदम परमेश्वरको कुरा, होइन? वचनमा भनिएको छ भने त परमेश्वरले पुरा गर्नु त हुन्छ। हामीले के गर्नु पर्यो? सिम्पल, साधारण। यो होइन कि सबै कामसाम छोडेर, पढाइसढाइ छोडेर एकदमै चर्चमा लाग्ने कुरा पनि होइन। हामी जे गर्छौँ त्यसमा चाहिँ हामी इमान्दारी हुनुपर्छ। हामी काम गर्दैछौँ भने इमान्दारीका साथ दशांशहरू ल्याउनु पर्दछ। हामी काम गर्दैछौँ भने हप्तामा एक दिन हामी समयहरू छुट्याएर हामी चर्च आउनुपर्छ, परमेश्वरमा टाइमहरू दिनुपर्छ, समयको दशांश परमेश्वरको भयमा, परमेश्वरको उपस्थितिमा दिनरात उहाँको मनन हामी गर्नुपर्छ। अनि त्यो कारणले होला सुरुमै हामीलाई सफलता नहोला, तर परमेश्वरले दिइसके पछाडि हामीले थाम्न नसक्ने हाम्रो ढुकुटीहरू भरिएर पखेर छाता छुल्ले हुने गरी चाहिँ उहाँले दिनुहुन्छ। वचनमा लेखिएको छ, मेरो कचौरा भरिएर पोखिन्छ, निश्चय नै म परम प्रभुको घरमा सदा सर्वदा बास गर्नेछु।
Amen.
आमेन। यो वचन के गलत हो? यो वचन होइन गलत, 100% सही हो।
यस कारण हामीले चाहिँ सही डिसिजन गर्नुपर्ने समय आएको छ। उच्च जागृति मण्डलीले अरूले के गर्छ, अरूले के गर्छ, अर्काले के गर्दैछ होइन, उच्च जागृति मण्डलीको आमा दिदीबहिनीहरूले चाहिँ कस्तो डिसिजन गर्दैछ, संसारमा आफ्नो श्रीमानहरूलाई कस्तो खालके कुराहरू सिकाउँदैछ होइन, आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई कुन मार्गमा डोर्याउँदैछ, यो कुराहरू एकदमै म्याटर गरिरहेको छ अहिलेको समयमा। अनि म कतिजना नानीहरूलाई हेर्छु, कतिजना नानीहरूलाई हेर्छु, कतिजना व्यक्तिहरूलाई हेर्छु, एकदमै संसारपट्टि ढल्किएको होइन, परमेश्वरपट्टि छैन, संसारपट्टि मनहरू लगाएको। अनि त्यस्तो नानीहरू देखेर मेरो मन एकदमै रुन्छ होइन। के कुरामा चाहिँ हाम्रो नानीहरूलाई हामी हुर्काउँदैछौँ, के कुरामा हाम्रो नानीहरूलाई, यो टपिक होइन मेरो, तर पवित्र आत्माले बोल्दा बोल्दै त्यता लानुभयो। मैले भनिसकेको छु, पवित्र आत्मा तपाईँले मलाई जता लानुहुन्छ म त्यतै जान चाहन्छु, तर मेरो दिमागले चाहिँ होइन भनेर। अनि परमेश्वरले भन्दै हुनुहुन्छ आजको दिनमा होइन, हामी संसारमा जिएका छौँ, शरीर हो, संसारमा जिएको छु, शरीरमा छौँ हामी, यस्तो कुरा हुन्छ, यस्तो हुन्छ होइन। परमेश्वरले हुन्छ त हुन्छ, हुँदैन त हुँदैन, यस त यस, नो त नो। परमेश्वरले त्यसरी भन्नुहुन्छ। गर्छस् त तैँले आशिष पाउँछेस्, गर्दिनस् त तैँले दण्ड पाउँछेस्, सफलताको जीवन जिउँदिनस् होइन। हामीलाई कति धनी हुनु छ, हामीलाई प्रस्पेरिटीको जीवन जिउनु छ, सबै कुरा वचनमा छ, बाइबलमा छ। हामी बाहिर नजाउँ, बाहिरतिर नखोजौँ, परमेश्वरमा जाउँ, परमेश्वरलाई खोजौँ, हाम्रो पछि चाहिँ सबै कुरा लाग्छ। आमेन।
Amen.
अनि मैले एउटा डिसिजन गरेको छु, निर्णय गरेको छु, एकदमै स्ट्रङली परमेश्वर र मेरो बिचमा मैले एउटा करार बाँधेको छु। प्रभु, म संसारमा जति जिउँछु, जति वर्षसम्म जिउँछु, तर म कहिले पैसाको पछि लाग्दिनँ, तपाईँको पछि लाग्छु। र मेरो छोराछोरी पनि त्यस्तै हुनुपर्छ र मेरो श्रीमान पनि त्यस्तै हुनुपर्छ, पैसाको पछि होइन, तपाईँको पछि। सबैभन्दा पहिलो श्रेय तपाईँलाई राख्नुपर्छ। मेरो घरानाले, मेरो पुस्ताले केवल तपाईँलाई अगाडि राख्नुपर्छ। मेरो बिहानको प्रार्थना पनि त्यही छ होइन। जब वचन पढ्दै जान्छौँ हामी प्रियहरू, उहाँको प्रेम हाम्रो जीवनमा कति छ, आँसुहरू मेरो रोकिँदैन, आँसुहरू मेरो रोकिँदैन। पवित्र आत्माले जब प्रकाशहरू दिन थाल्नुहुन्छ, यो केही पनि होइन, यो संसारको धन सम्पत्ति मलाई त केही लाग्दैन क्या उहाँको प्रेमको अगाडि होइन। परमेश्वरले दिन पनि जान्नुहुन्छ, परमेश्वरले लिन पनि जान्नुहुन्छ होइन। हामी वचनदेखि दायाँ बायाँ चाहिँ कहिले पनि गर्नु हुँदैन। वचनदेखि दायाँ बायाँ परमेश्वरलाई दिने टाइम इमान्दारी साथ, परमेश्वरलाई दिने टाइम, परमेश्वरलाई दिने टाइम इमान्दारी साथ होइन, एकदम नम्र हृदय लिएर, सोझा मन भएर होइन, केही पाउँछु, आज चाहिँ म परमेश्वरमा आएको छु, आज चाहिँ मेरो निम्ति केही आवाजहरू सुनिन्छ, बोल्नुहुन्छ परमेश्वरले मेरो निम्ति, तृषित हृदयहरू लिएर होइन, सोझो मन लगाएर, दिमाग बाहिरको कुराहरू लिएर होइन, हामी जब त्यसरी जान्छौँ नि, अनि उहाँको प्रेमहरू, उहाँको प्रकटन, उहाँले कति कुराहरू हाम्रो जीवनमा राख्नुभएको छ, त्यो अलौकिक रहस्यको कुराहरू हामी थाहा गर्न थाल्दछौँ। अनि जसरी योना, अब म फेरि आफ्नो टपिकमा आउन चाहेँ, योनालाई परमेश्वरले निनवेमा जा भन्नुभयो, तर योना चाहिँ भागेर टर्सिसमा गयो। तर उसको परिणाम चाहिँ त्यो माछाको पेटभित्र पस्दा कस्तो भएर इमेजिन गर्नुहोस् एकछिन होइन, अन्धकार, माछाले खान्छ आफ्नो जिउ, सास, अक्सिजन, हामीले 2 मिनट हाम्रो सास फेर्न सकेनौँ, पाएनौँ भने हामीलाई कति गाह्रो हुन्छ। 3 दिन 3 रात भनेको साधारण कुरा हो? त्यो अन्धकारमय संसारमा बस्नुलाई साधारण कुरा हो? साधारण कुरा होइन। माछाको पेटभित्र गएर पश्चाताप गरेर फेरि हाम्रो परमेश्वर कति टिठालो है। आज दुष्ट शैतानले भए त त्यही गरी नाश गर्थ्यो माछालाई भित्र, दुष्ट शैतानलाई हामीले पुजेको भए, योनाले पुजेको भए त माछाको पेटभित्र छिरो, त्यहीँ मर्थ्यो, ऊ बाहिर आउन सक्दैन। जब योनाले पश्चाताप गर्यो, ओ प्रभु तपाईँले मलाई यसो भन्नुभएको थियो, तपाईँ नै कति महान हुन्छ। योनाको प्रार्थना 2 अध्यायमा पढ्नु होला। अनि मैले सङ्कटमा परमप्रभुलाई पुकारेँ, उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारेँ र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। वाउ, कति साह्रो दयाले भरिएको परमेश्वर, कति साह्रो प्रेमले भरिएको परमेश्वर। गल्ती गर्छौँ, मृत्युको मुखमा पुग्छौँ, बुबा मेरो पिता मलाई बचाउनुहोस् जब भन्छौँ, उहाँले ध्यानसित उहाँको मन कति कटकट हुन्छ होला हामीलाई जब दण्डहरू आउँछ, यीशु कति रुनुहुन्छ होला होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। जब हामी त्यो परिस्थितिहरूबाट जान्छौँ, मृत्युको घडीहरूबाट जान्छौँ, यीशु कति उहाँको कसरी मन थामेर बस्नुहुन्छ होला। किनकि उहाँले त भन्नुभएको छ, तँ त मेरो आफ्नै स्वरूप र प्रतिरूपमा बनिएको छस्, तँलाई म त्याग्न सक्दिनँ अनि छोड्न सक्दिनँ।
दुधे बालकले छोड्छ आमाले, तर म त तँलाई छोड्न सक्दिनँ। यीशु कति रुनुहुन्छ होला जब हामी कष्टमा पर्छौँ अनि जब हामी पुकारा गर्छौँ। जबसम्म हामी पुकारा अन्तिम स्थितिमा पुग्दैनौँ नि तबसम्म हामी फर्किँदैनौँ प्रियहरू। जब हामी अन्तिम कुनै अप्सन भेट्दैनौँ अनि मात्र परमेश्वरलाई सम्झन्छौँ। जसरी उडन्ते पुत्रले सम्झेको थियो, अन्तिम स्थितिमा सबै संसारले त्यागो, उसको गर्लफ्रेन्डहरूले त्यागो, रुपियाँहरू पैसाहरू सिद्धियो अनि सुँगुरको चारो खाने स्थितिमा पुगेपछि चाहिँ वाउ मेरो पिता, अनि मात्र पितालाई सम्झ्यो उसले। अनि पिताको हृदय त्यहाँ पनि हामी हेर्न सक्छौँ। जब उसको छोरालाई चाहिँ त्यो लड झाम्रे झुम्रे भिडियोहरू हेर्दाखेरि उसको छोरा कस्तो स्थितिमा हुन्छ होइन, सुँगुरको चारो खाएर फोरी न फोरी, तर उसको बुबाले चाहिँ परबाट चिन्छ, मेरो छोरा आज मेरो साथमा आएको छ। अनि पिताले चाहिँ असल कुराले उसलाई पहिरिन्छ, सबैभन्दा असल मासु चाहिँ आज पिताले काटेर भोज तयार गर्छ होइन। पिताको हृदय कस्तो छ? योनाले आज त्यसरी पुकार्दाखेरि फेरि परमप्रभुले माछालाई आज्ञा गर्नुभयो अनि समुद्रको किनारमा फालिदिनु भयो। अनि फेरि योना गयो। निनवेका सहरका मानिसहरू कति इमान्दारी रहेछन् है निनवे सहरका मानिसहरू। मैले पढ्दाखेरि राजाले सहित आफ्नो सिंहासनलाई त्यागेर चाहिँ ऊ चाहिँ भुम्रो घसेर होइन, राजाले सहित आफ्नो वस्त्रहरू फुकालेको छ, खरानीहरू घसेको छ, पश्चाताप गरेर फर्केको छ। अनि योना चाहिँ रिसाएको छ, यस्तो गल्ती गर्दा नि तपाईँले चाहिँ किन यो निनवेलाई नाश गर्नु भएन? ऊ चाहिँ पहाडमा माथि बसेर हेरिरहेको छ कि यो निनवे सहर चाहिँ अब नाश हुन्छ भनेर होइन। तर निनवेको पश्चाताप फेरि परमेश्वरले सुन्नुभयो, निनवेको पश्चाताप फेरि परमेश्वरले सुन्नुभएको छ। यहाँ योना चाहिँ एकदमै रिसाएको छ परमेश्वरमा होइन। अनि यहाँ योनाको रिस भनेर हामी 4मा हेर्छौँ। अनि यहाँ 5-9 पदमा म भन्न चाहन्छु, तर परमेश्वरलाई योनालाई भन्नुभयो के लौकाको, अनि परमेश्वरले एउटा लौका उमारिदिनु भएको हुन्छ। अनि एक दिनमै सर्र बढ्छ अनि भोलिपल्ट लौकाको फेदमा चाहिँ शीतलता तापेर खाइरहेको हुन्छ अनि लौका मर्छ। अनि योना चाहिँ एकदमै रिसाउँछ होइन। अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ योनालाई, तर परमेश्वरले योनालाई भन्नुभयो के लौकाको कारणले रिसाउनु तेरो हक छ? तिनले भने मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु भनेर परमेश्वरसँग उसले गनगन गरेको छैन। परमेश्वरसँग चाहिँ ऊ मरुन्जेलसम्मै रिसाउँछ अरे क्या योनाले भन्दैछ। अनि 10मा परमप्रभुले भन्दै हुनुहुन्छ, तर परमप्रभुले भन्नुभयो तैँले नस्यारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? वा, परमेश्वरको प्रेम है। निनवे सहरले त्यस्तो गल्ती गरिरहेको छ होइन। म भएको भए त सायद गनै ठोकेर मारिदिन्थेँ होला, क्षमा दिँदिनँ थिएँ होला। तर फेरि परमेश्वरमा फर्केको कारणले परमेश्वरको हृदयले चाहिँ फेरि निनवेलाई टिठ्याउनु भएको छ। त्यत्रो व्यक्तिहरू छन् त्यहाँ, त्यत्रो गाई बस्तीहरू छन्, के म तिनीहरूको निम्ति फिक्री नगरौँ भनेर परमेश्वरले भन्नुभएको छ। अनि तपाईँ र म चाहिँ कति, म आफूले आफूलाई क्या, म कति धेरै परमेश्वरमा धन्यवादी छु। त्यो धन्यवाद कतिचोटि मेरो वर्डै आउँदैन क्या, वर्डै आउँदैन, वर्डै आउँदैन। प्रभु के भनौँ के भनौँ, ममा त्यो शब्द छैन। अनि म लम्पसार हुन्छु, प्रभु के भनौँ, तपाईँको महानता केसँग म तुलना गर्न सक्छु, मसँग त्यो शब्द छैन। धन्यवाद भन्दा भन्दा मेरो स्वरहरू सकेको हुन्छ अनि मसँग शब्द छैन भनेर म चुप्पो लागेर बस्छु। जब हामी यो कुराहरू चाहिँ कसरी थाहा पाउँछौँ भन्दाखेरि, परमेश्वरको महानता हामी कसरी बुझ्छौँ भन्दा वचनद्वारा, प्रार्थनाद्वारा, उहाँमा इमान्दारीको समय दशांश, समयको दशांशहरूद्वारा, स्पेसल प्रार्थनाहरूद्वारा होइन। अनि हाम्रो जीवनमा आउने परिस्थितिहरूबाट पनि हामी सजिलैसँग फेस गर्न सक्छौँ। अनि जब मेरो श्रीमानको त्यो इन्सिडेन्ट भयो, त्यहाँदेखि यता त झन् मलाई म यति साह्रो स्ट्रङ भएको छु क्या। त्योभन्दा उता बरु म मेरो डिसिजनहरू चेन्ज गर्थेँ होला, त्योभन्दा उता म आफ्नो कुराहरू म निर्णयहरू अरूसँग म मान्थेँ होला। तर त्यहाँदेखि यता चाहिँ म यस त यस, नो त नो, यस त यस, नो त नो होइन, एकदम स्ट्रिक्ट, झन् धेरै स्ट्रिक्ट भयो क्या। पवित्र आत्माले मलाई बनाउनु भयो। अनि मेरो श्रीमानलाई पनि परमेश्वरले यति अचम्म तरिकाले चेन्ज गर्नुभयो कि म छक्क पर्छु, छक्क पर्छु होइन। त्यो ठाउँमा आउनको लागि मेरो धेरै प्रार्थना, रुवाटहरू, धेरै वर्षको लगानीहरू छ प्रियहरू।
होइन? आज हामी हाम्रो परिवारलाई कुन अवस्थामा आएको हामी हेर्न चाहन्छौँ? तपाईँ र मेरो बलिदानी प्रार्थना, बलिदानी उपवास, परमेश्वरसँगको रुवाईहरू चाहिन्छ। यत्तिकै आज प्रार्थना गरेर भोलि उत्तर आउँदैन, पर्खाइहरू चाहिन्छ। होला मेरो श्रीमानले कमाओस् नकमाओस्, मलाई यति पैसा ल्याएर दे, यति यस्तो ल्याएर दे म भन्दिनँ। उसले कमाओस् उसँगै म खुसी छु, नकमाओस् उसँगै म खुसी छु। घरिघरि शैतानले दिमागमा हाल्छ, म एकछिन रिसाउँछु अनि फेरि म प्रार्थना गर्छु, म जसङ्ग हुन्छु, अनि म उसलाई सरी भन्छु। किनकि जीवनको महत्त्व मैले बुझेको छु। जीवनको महत्त्व कति इम्पोर्टेन्ट छ, जीवन कति इम्पोर्टेन्ट छ, सम्बन्ध कति इम्पोर्टेन्ट छ मैले जानेको छु। त्यस कारणले मलाई धन सम्पत्ति केही लाग्दैन। धन सम्पत्ति, सुनहरू, रुपियाँ पैसाहरू मलाई केही लाग्दैन। यो धुलोको कणभन्दा पनि अझै तलको म ठान्दछु मेरो येशूको अगाडि, उहाँले गर्नुभएको त्यो बहुमूल्य कामको अगाडि, उहाँले गर्नुभएको त्यो सोच्नै नसक्ने कामको अगाडि केही पनि होइन यो कुराहरू मेरो लागि। तर मेरो एउटै मात्र इच्छा छ अनि मेरो प्रार्थना छ, मेरो पुस्ता पुस्ताले परमेश्वरको भय मान्नु पर्दछ, मेरो घरनाले परमेश्वरलाई चिन्नु पर्दछ, मेरो परिवारले उद्धारको जीवन जिउनु पर्दछ।
Amen. Yes, Amen. Yes, Amen.
मेरो कतिजना अन्धकारमय परिस्थितिहरूमा मेरो परिवारहरू छ, उनीहरूले उद्धार पाउनु पर्दछ। मेरो एउटै मात्र प्रार्थना छ, उनीहरूको आत्मा सुरक्षित हुनुपर्दछ।
Amen. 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 Amen.
मेरो एउटै मात्र प्रार्थना छ, प्रभु मलाई यति धन सम्पत्ति दिनुहोस्, यस्तो दिनुहोस् भनेर म कहिले पनि प्रार्थना गर्दिनँ। अहिलेको प्रार्थनाहरू मेरो टोटल्ली चेन्ज छ अनि परमेश्वरले नभन्दै त्यसरी नै काम गरिराख्नु भएको छ।
Amen. Hallelujah.
आज हामी एकदमै सतर्क हुने समय रहेको छ। हामी आमाहरू सतर्क भएनौँ भने अब को सतर्क हुन्छ तपाईँ अनि हाम्रो लागि? तपाईँ अनि हामीले प्रार्थना गरेनौँ भने तपाईँ अनि मेरो लागि कसले प्रार्थना गरिदिन्छ? तपाईँ अनि मैले परमेश्वरलाई समय दिएनौँ भने कसले दिन्छ? अबको पुस्ताहरू यस्तो समय आउँदैछ, अब चर्चहरू बन्द हुने समयहरू आउँदैछ। प्रियहरू, तपाईँ र मैले गरेको परमेश्वरमा त्यो भक्तिको जीवन जिएको कारणले हाम्रो पुस्ता पुस्ताहरू सुरक्षित पार्नु छ भने तपाईँ र म चाहिँ इमान्दारिता हुनुपर्छ परमेश्वरमा, होइन?
Amen.
चाहे मेरो जीवनमा, हबक्कुकले भन्छ, चाहे मेरो जीवनमा दागको बोट नउम्रियोस्, मेरो जीवनमा कुनै पनि फल नफलोस्, तर म निश्चय गर्छु प्रभु तपाईँमा जिउन, तपाईँमा रमाहट गर्न।
Amen.
आमेन। अब यस्तो निर्णय गर्ने समय आएको छ। संसारको परिस्थितिलाई हेऱ्यो भने कहाँ शान्ति छ? संसारको रुपियाँ पैसामा छैन, ज्यान मारिदिन्छ। कुनै पनि थोकमा शान्ति छैन, केवल परमेश्वरमा बाहेक।
Amen.
अनि त्यसमा हजारौँ करोडौँ अरबौँ मिलियन गुणा स्पेसल चाहिँ नि तपाईँ र म परमेश्वरलाई चिन्न पाएका छौँ, स्वर्गको पितालाई जान्न पाएका छौँ, उहाँलाई बुझ्न पाएका छौँ, उहाँको प्रेमलाई बुझ्न पाएका छौँ।
Amen. Amen. Hallelujah. Amen. Amen. Hallelujah. Amen.
तपाईँ र म चाहिँ एकदमै बहुमूल्य, बहुमूल्य, संसारको सबैभन्दा धनी, संसारको सबैभन्दा धनी व्यक्तिभन्दा पनि तपाईँ र म चाहिँ एकदमै बहुमूल्य, किनकि यो संसार, यो शरीर त नष्ट भएर जान्छ, तर आत्मा चाहिँ हाम्रो सुरक्षित छ।
Oh, hallelujah. Amen. Amen.
आमेन। यस कारणले आफूले आफूलाई प्रिसियस ठान्नुहोस्। म त एकदमै प्रिसियस ठान्छु, एकदमै शक्तिशाली ठान्छु आफूले आफूलाई। म कहिले पनि आफूले आफूलाई गिरेको, हारेको, होचेको कहिले पनि ठान्दिनँ, किनकि म येशूमा चाहिँ एकदमै प्रिसियस छु, होइन? अस्ति शनिबारको वचनले मलाई यति छोयो, यति छोयो, हाम्रो सेल्सहरू कति प्रिसियस छ भन्ने कुराले मैले कति अचम्म रीतिले परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको रहेछ भन्ने कुरा, होइन? यदि हाम्रो शरीरको एउटा मात्र सेल्स ड्यामेज भयो भने हामी यसरी हिँड्न, खान, बस्न सक्दैनौँ। हामीलाई कसैको सहायता चाहिन्छ, कसैले हामीलाई खुवाइदिनुपर्छ, कसैले हामीलाई डोर्याउनुपर्छ। तर परमेश्वरले हामीलाई कति प्रिसियस बनाउनु भएको रहेछ है। वाह, हाम्रो परमेश्वर! एकचोटि जोरदार ताली बजाउँ हाम्रो परमेश्वर।